नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा विशेष चर्चा रहनेछ। पैसामा अड्किएको छ सन्दिपको मुद्दा। 10 लाखको माग अस्वीकार गरेपछि अब 36,000को बिल फेरि थपिएको छ। यस सम्बन्धमा रहेर चर्चा गर्नेछौँ। खास के रहेको छ यसको विषयमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। क्रिकेटर सन्दिप लामिछानेको बलात्कारको मुद्दा पैसा अन्तरिम राहतका कारण अगाडि बढ्न सकेको छैन। सर्वोच्च अदालतले फास्ट ट्र्याकमा मुद्दालाई फैसला गर्न आदेश दिँदा पनि जिल्ला न्यायाधीशहरूले मुद्दा अगाडि बढाउन सकेका छैनन्। सर्वोच्च अदालतले फास्ट ट्र्याकमा प्रयोग गर्न निर्देशन दिएको 3 महिना बितिसकेको छ, तर एकपछि अर्को पेशी सर्दै जाँदा मुद्दा फैसलाको सङ्केत देखिएको छैन। खासमा पैसाका कारण यो मुद्दा अगाडि नबढेको स्रोतले बताइरहेको छ। पीडित भनिएकी किशोरीले सुरुमा सन्दीपबाट क्षतिपूर्ति स्वरूप एकमुष्ट 10 लाख र मासिक भरण पोषण 50,000 पाउनुपर्ने मागसहित जिल्ला अदालतमा निवेदन दिएकी थिइन्। त्यो मार्गलाई जिल्ला अदालतले अस्वीकार गरेको पनि थियो। जिल्ला अदालतले मुद्दा फैसला नहुँदा यो विषय स्वत निरूपण हुने बताएपछि पाटन उच्च अदालतले पनि क्षतिपूर्तिको विषयमा कुनै आदेश दिएन। तर थुनछेक आदेश सम्बन्धी फैसलाको पुनरावेदनमा सर्वोच्च अदालतले भने पीडित राहत कोषबाट अन्तरिम क्षतिपूर्ति दिन आदेश दिएको छ। सर्वोच्चको सोही आदेशपछि किशोरीका तर्फबाट जिल्ला अदालतमा करिब 36,000 रुपियाँको बिल सहितको अर्को निवेदन दर्ता गराइएको छ। निवेदनमा मनोपरामर्शदातासँग एउटा भिजिटको 3,000 रुपियाँको दरले 10वटा भिजिटको 30,000 र औषधिको 6,000को बिल पेश गरिएको स्रोतले बताएको छ। सर्वोच्चले क्षतिपूर्तिको आदेश दिएपछि बनाइएका ती बिलमा पनि अदालतले विश्वास नगरेपछि किशोरी पक्ष उल्झनमा परेको छ। जिल्ला अदालतले डाक्टरको विस्तृत रिपोर्ट पनि मागेपछि त्यो रिपोर्ट पेश गर्न नसकेर किशोरी पक्ष अल्मलिएको सन्दिप लामिछाने पक्षका वकिलहरूले बताएका छन्। यौन हिंसाका घटनामा पीडितहरूलाई घाउचोट लागेको भए तत्काल उपचार गराउन सरकार मातहतको पीडित राहत कोषबाट केही रकम दिन सकिने कानुनी व्यवस्था अनुसार सर्वोच्चले दिएको आदेशपछि किशोरीका तर्फबाट घाउचोटको उपचारको नभई मनोपरामर्श सेवा लिए बापतको बिल पेश गरिएको स्रोतले बताएको छ। जाहेरीकर्ताको तर्फबाट आएको सोही निवेदनका कारण अहिले मुद्दाको पेशी सरिरहेको जनाइएको छ। अन्तरिम राहतको विषय टुङ्गिएपछि मात्रै मूल मुद्दामा प्रवेश गर्न सकिने भनेर पछिल्लो सुनाइ पनि स्थगित भएको थियो। त्यसपछि सन्दिप लामिछानेले नै पेशी 1.5 महिना सार्न निवेदन दिएर दक्षिण अफ्रिका गएको वकिलहरूले बताएका छन्। हजुर दर्शक महानुभावहरू, सन्दिप लामिछानेको बारेमा र सन्दिप लामिछानेको विरुद्धमा विभिन्न उल्झनहरू आइरहेका छन्, विभिन्न समस्याहरू आइरहेको छ र अदालतले पनि आनाकानी गरिरहेको अवस्था चाहिँ छ र पीडित पक्षले पनि सन्दिप लामिछानेलाई उल्झनमा पारिरहेको अवस्था पनि छ। पटक पटक निवेदन गरिरहेको छ र पेशी पनि सारिएको छ। यस कारणले गर्दा सन्दिप लामिछानेको खेल करियरमा धक्का लागेको छ। नेपाली क्रिकेट टिमको लागि पनि ठुलो धक्का लाग्न पुगेको छ र यो छिटो नै निरूपण हुनुपर्छ। यो मुद्दालाई छिटै नै सुल्झाउनु पर्ने देखिन्छ, किनकि नेपालका स्टार खेलाडी सन्दिप लामिछाने रहेका छन्। यस कारणले गर्दाखेरि पनि नेपाली टिमलाई र सन्दिप लामिछानेको करियरमा पनि असर पर्ने भएको कारणले गर्दा छिटोभन्दा छिटो यस मुद्दालाई सुल्झाउनु पर्ने देखिएको छ। दर्शक महानुभावहरू, यसको विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्म लागि मलाई पनि बिदा दिनुहोस्। बाई।